Hello ISOPians, welcome back. मेरो नाम हो विष्णु कार्की र तपाईहरु हुनुहुन्छ मेरो video series for SQL crash course. Last भिडियोमा हामीले हेर्यौं टेबल्सहरुको बारेमा, टेबल जोइन कसरी गर्ने भन्ने बारेमा। आज हामी सिक्न गइरहेका छौं स्टोर प्रोसिजर के हो, भ्यू भनेको के हो र फंक्शन्सहरु भनेको के हो। त्यसको थियोरेटिकल डेफिनेसन यहाँ हेर्न सक्नुहुन्छ। स्टोर प्रोसिजर भनेको SQL को स्टेटमेन्टहरु हो with the name that is stored in the database. भनेपछि हामीले कुनै स्टोर प्रोसिजर क्रिएट गर्यौं भने विथ सम नेम यो डेटाबेसमा स्टोर हुन्छ र हामीले तिनीहरूलाई मल्टिपल टाइम युज गर्न सक्छौं र सेयर पनि गर्न सक्छौं विथ डिफ्रेन्ट रिसोर्सेसहरूले। भ्युज भनेको के हो? भ्युज भनेको भर्चुअल टेबल हो on result set of virtual table based on result set of SQL statement. View returns data as if it were coming from one single table. Suppose मलाई मेरो केसमा मेरो एप्लिकेसनमा मल्टिपल टेबल्सहरूबाट सम डेटाहरू लिएर आउनुपर्ने छ र जुन फ्रिक्वेन्टली युज हुन्छ भने म यतिखेर चाहिँ एउटा भ्यू क्रिएट गर्छु र युज गर्छु, जसले गर्दा मलाई चाहिँ त्यही टेबलहरू युज गरिराख्नलाई चाहिँ सजिलो हुन्छ, किनभने मसँग अलरेडी त्यो भ्यू हुन्छ, त्यसलाई मैले सेलेक्ट स्टेटमेन्टमा युज गर्न सक्छु। अब फाइनली आउँछ फङ्सन भनेको के हो। फङ्सन्स भनेको चाहिँ स्टेटमेन्ट हो यो, जसले चाहिँ इनपुट प्यारामिटर एक्सेप्ट गर्छ। हामीले त्यसलाई केही सप्लाई गर्न सक्छौँ इनपुट प्यारामिटरहरू र त्यसलाई केही काम गर्दछ र हामीलाई डेटाहरू रिटर्न गरिदिन्छ। हामीले त्यसबाट एउटा मात्र डेटा पनि रिटर्न गर्न सक्दछौँ अथवा मल्टिपल टेबलको सेटमा पनि डेटा रिटर्न गर्न सक्दछौँ। यो त भयो थियोरेटिकल डेफिनेसन। अब प्र्याक्टिकलमा जम्प गरौँ। अब हामीले यसमा यही टिबिएल अपोइन्टमेन्ट भन्ने टेबल नै हेर्दैछौँ र म यहाँ गएर एउटा नयाँ क्वेरी विन्डो खोल्दैछु र म यहाँ गएर केही कुराहरू अब लेख्न गइरहेको छु एक्सप्लेन गर्नको लागि। सुरुमा स्टोर प्रोसिजर एसपीबाट सुरु गरौँ। अब स्टोर प्रोसिजर किन बनाइन्छ? हामीले कुनै स्टेटमेन्टहरू मल्टिपल टाइम रन गरिरहेको छौँ, जस्तै अब इन्सर्ट गर्नु पर्यो भने, डिलिट गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हामीले स्टेटमेन्ट यस्तो स्टोर प्रोसिजरहरू लेख्ने गर्छौँ। त्यसले गर्दा हामीलाई चाहिँ के हुन्छ त, हामीलाई सजिलो हुन्छ। हामीले पछि केही मोडिफाई गर्नु पर्यो भने हामीले डेटाबेसमा चेन्ज गरेर पुग्छ, मल्टिपल ठाउँहरूमा चेन्ज हुँदैन। त्यो पार्टले गर्दाखेरि चाहिँ स्टोर प्रोसिजर चाहिँ इफेक्टिभ हुन्छ। सो स्टोर प्रोसिजर कसरी क्रिएट गर्न सकिन्छ हेरौँ। क्रिएट प्रोसिजर, मैले एउटा इक्जाम्पल बनाएँ। त्यो इक्जाम्पल के छ भन्दाखेरि मलाई gives me 5 most recent appointment. अहिले म यहाँ हेर्न सक्दैछु select star from TBL appointment गरेर मैले यदि यो प्रोसिजर यो क्वेरी रन गरेँ भने मसँग 7वटा डेटा छ, तर 7वटा रोज अफ डेटा छ, तर मलाई टप 5 चाहियो रिसेन्टली बाई अपोइन्टमेन्ट डेटको आधारमा चाहियो भने अब मैले एउटा नाम दिन्छु यो स्टोर प्रोसिजरलाई get latest top 5 appointment by date. अब मसँग मेरो यो क्वेरीको नेम नै सेल्फ एक्सप्लेनेटरी छ, यसले मलाई टप 5 अपोइन्टमेन्ट दिन्छ अपोइन्टमेन्ट डेटको आधारमा। अब मेरो यहाँभित्र कमान्ड हुन्छ जसले चाहिँ मलाई त्यो एक्चुअल डेटा दिने स्टेटमेन्ट हुन्छ। Select top 5 star from TBL appointment order by appointment date DS। यदि मैले अपोइन्टमेन्ट डेट मात्र गरेर डिसेन्डिङ गरिनँ भने चाहिँ मैले 5वटा चाहिँ पाउँछु, तर मेरो यो अपोइन्टमेन्ट डेट लेटेस्ट हुँदैन, सबैभन्दा पुरानो चाहिँ 5वटा हुन्छ। त्यसले गर्दाखेरि मैले डिसेन्डिङ गरेँ। अब मैले यो अपोइन्टमेन्ट एक्जिक्युट गर्छु। अब मैले यो एक्जिक्युट गरिसकेपछि अब मैले यो स्टोर प्रोसिजरलाई एक्जिक्युट गर्छु। EXEC space यो गरेर मैले यहाँ एक्जिक्युट गरेँ भने अब यहाँ हेर्न सक्नुहुन्छ मसँग मैले 5वटा डेटा आइरहेछ, अपोइन्टमेन्ट डेट 15, 12 र 3टा 10 छ। तर मैले यो सेलेक्ट स्टेटमेन्टमा गएर हेरेँ भने मसँग 10 10 10 को 3टा छ, एउटा 7 छ, एउटा 12 छ, 15 छ र 3 छ। भनेपछि यो पुरानो 3 र 7 चाहिँ मसँग आइरहेको छैन, मसँग चाहिँ 15, 12 र 10 को 3टा डेटाहरू आइरहेको छ। यसले गर्दाखेरि चाहिँ मैले यो भेरिफाई गर्न सकेँ कि यसले मलाई करेक्ट डेटा दिइरहेको छ। अब सबै हाम्रो स्टोर प्रोसेसरहरू चाहिँ डेटाबेसमै स्टोर भएर बसेको हुन्छ। यसको मतलब अब म यहाँ गएर मेरो यो प्रोग्रामेबिलिटीलाई रिफ्रेस गर्छु र यसलाई एक्सप्यान्ड गरेर स्टोर प्रोसेसरभित्र हेर्दैछु। यहाँभित्र देख्न सक्नुहुन्छ मसँग मैले क्रिएट गरेको स्टोर प्रोसेसर चाहिँ यहाँनिर सेभ भएर बसिरहेको छ। यसको मतलब स्टोर प्रोसिजर डेटाबेसमा स्टोर हुन्छ र यसलाई हामीले मल्टिपल टाइम्स कल गर्न सक्दछौँ। एकचोटि बनाएपछि यो सधैँभरिलाई काम लाग्ने कुरा भयो। अब तपाईँ यसलाई ड्रप पनि गर्न सक्नुहुन्छ अथवा मोडिफाई पनि गर्न सक्नुहुन्छ। अब म यसलाई यो विन्डोलाई क्लोज गरिदिन्छु र यहाँ देखाउन चाहन्छु कि यो स्टोर प्रोसिजरलाई राइट क्लिक गरेर मोडिफाई गर्न चाहन्छु। मोडिफाई गरेर मैले अब मेरो यो अल्टर स्टेटमेन्ट भइरहेछ। अल्टर स्टेटमेन्टले हामीलाई मोडिफाई गर्न हेल्प गर्छ। अब तपाईँहरूले यसलाई अल्टर गरेर केही चेन्ज गर्न सक्नुहुन्छ र फेरि यसलाई एक्जिक्युट गरिदिनु भयो भने तपाईँहरूसँग मोडिफाइड स्टोर प्रोसिजर बाँकी रहन्छ। यसरी चाहिँ तपाईँहरूले यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले ड्रप गर्नु मन छ भने चाहिँ ड्रप प्रोसिजर अनि प्रोसिजरको नाम लेखिदिनुहोस् र ड्रप गरिदिनुहोस्। त्यो प्रोसिजर चाहिँ अब डेटाबेसबाट हट्छ, डिलिट हुन्छ। अहिले म ड्रप गर्न जाँदिनँ, जस्ट एक्जिक्युट मात्रै गरेर देखाउन खोजेको। फेरि म देखाउन गइरहेको छु। यो कपी गरेँ मैले EXEC यो पेस्ट गरिदिएर यसलाई मैले रन गर्न खोजेँ भने यसले एज it is काम गरिरहेको छ। यसरी हामीले स्टोर प्रोसिजर क्रिएट गर्न सक्छौँ र एक्जिक्युट गर्न सक्छौँ। अब तपाईँहरूले आफ्नो एप्लिकेसनमा जहाँ तपाईँहरूले यो डेटाबेसको पार्ट लेख्नुहुन्थ्यो, जहाँनिर चाहिँ त्यो इन्सर्ट अपडेट अथवा डिलिट अथवा अरू कुनै प्रोसिजरहरू अरू कुनै स्टेटमेन्टहरू लेख्नुहुन्थ्यो, जस्ट यसलाई कल गरिदिनुहोस् र प्यारामिटरहरू चाहिन्छ भने पठाइदिनुहोस् अथवा तपाईँहरूलाई जे अपरेसन गर्नु मन छ त्यो पठाइदिनुहोस्, गरिदिनुहोस्, त्यसले चाहिँ आफ्नो काम गर्दछ। भनेको मतलब डेटाबेससँग कल कुरा गरेर यसले आफ्नो इन्सर्ट अपडेट डिलिट जे हो क्रड अपरेसन त्यो गर्ने काम गर्दछ। यसरी चाहिँ हामीले कोडलाई चाहिँ म्यानेज गर्न सक्दछौँ। अब सेकेन्ड पार्ट हुन्छ भ्युज। भ्युजको अब डेफिनेसन थाहा भइहाल्यो। भर्चुअल टेबलहरूलाई एउटै ग्रुपिङ भर्चुअल टेबल जस्तो ट्रिट गरेर डेटा लिएर आउन मिल्छ र हामीले एकचोटि बनाएपछि मल्टिपल टाइम्स युज गरिरहन सक्छौँ। त्यसैले जुन जुन टेबलहरूमा चाहिँ बाट डेटाहरू मल्टिपल टाइम्स हामीले तानिरहेको छौँ तिनीहरूको लागि युज गरेर एउटा भर्चुअल टेबल बनाइदिन सक्छौँ र त्यसलाई चाहिँ मल्टिपल टाइम्स युज गर्न सक्छौँ सेलेक्ट कमान्डमा। र कसरी क्रिएट गर्ने म तपाईँलाई देखाउन गइरहेको छु। Create view VW get appointment as भन्ने अहिले मेरो नाम चाहिँ कन्भेन्सनल VW दे भ्यूको लागि अनि गेट अपोइन्टमेन्टले चाहिँ मलाई सबै अपोइन्टमेन्टहरू दिन्छ। Select star from TBL appointment. अब मैले अहिलेको लागि जस्ट एउटा टेबल अपोइन्टमेन्ट युज गरेँ, तर सपोज रियल सिनेरियोमा चाहिँ मल्टिपल टेबल छ, तिनीहरूको लागि अब मैले एउटा कमान्ड लेख्छु र यसलाई एक्जिक्युट गरिदिन्छु। तब त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबै टेबलहरूको लागि चाहिँ एउटा भर्चुअल टेबल चाहिँ अब यो भ्यू बन्ने गर्दछ, त्यसबाट आएको डेटा जस्तो ट्रिट हुन्छ। अब यसलाई म एक्जिक्युट गरिदिन्छु र अब फेरि यसलाई मैले गएर सेलेक्ट, अब चाहिँ मैले यसलाई सेलेक्ट स्टेटमेन्टको रूपमा युज गर्न सक्छु, VW get appointment. अब यसलाई रन गरेँ भने मैले TBL अपोइन्टमेन्टबाट जे डेटा आएको थियो यसबाट त्यही आउँछ, किनभने यो VW get अपोइन्टमेन्टले चाहिँ त्यही अपोइन्टमेन्ट टेबलबाट डेटा ल्याउने सेलेक्ट स्टेटमेन्ट नै होल्ड गरेर राखेको छ। यसरी चाहिँ हामीले भ्यूलाई युज गर्न सक्दछौँ। यो त अब जस्ट सिम्पल केस भयो। तपाईँहरूले एकदम धेरै युज हुने टेबलहरूलाई चाहिँ युज गरेर भ्यू बनाउन सक्नुहुन्छ र त्यसलाई चाहिँ मल्टिपल टाइम्स कल गरेर चाहिँ प्रोसेसलाई सिग्निफिकेन्टली फास्टरहरू बनाउन सक्नुहुन्छ। अब लास्टमा आउँछ फङ्सन। फङ्सन किन बनाइन्छ भन्दाखेरि त्यसबाट केही भ्यालु पास गरेर आफूलाई डिजायर्ड भएको रिजल्टहरू लिएर आउनको लागि युज गर्न सकिन्छ। अब फङ्सन कसरी बनाउनु, त्योभन्दा पहिला म तपाईँहरूलाई यो भ्यू कहाँ स्टोर हुन्छ त्यो देखाउन चाहन्छु। यहाँ गएर भ्युजमा गएर राइट क्लिक गरेर रिफ्रेस गर्नुहोस् र हेर्न सक्नुहुन्छ यहाँनिर मेरो भ्युजहरू चाहिँ स्टोर भएको छ। जसरी डेटाबेसमै स्टोर प्रोसेसर स्टोर भएको छ त्यसरी नै भ्यू पनि स्टोर भएको छ। अब फङ्सनमा जाउँ। अहिले एउटा फङ्सन के क्रिएट गर्नु खोजिरहेको छु मैले भन्दाखेरि मलाई चाहिँ एउटा फङ्सन यस्तो चाहिएको छ जसले चाहिँ केजीलाई चाहिँ पाउन्डमा कन्भर्ट गरिदिन्छ। त्यस्तो खालको एउटा फङ्सन बनाउन गइरहेको छु। अब त्यसको लागि मैले फङ्सन बनाउनको लागि चाहिँ क्रिएट फङ्सन एफएन, अब जनरल कन्भेन्सन एफएन फङ्सन भएको भएर भ्यू भएको भएर VW र स्टोर प्रोसिजर भएको भएर एसपी भने जस्तै create function FN KG to pound decimal 7, 3, 7 भनेको 7 डिजिट, डेसिमलभन्दा पछाडि तिनवटा digit, returns decimal 7, 3 as begin end return 2.205 times at kg, किनभने 1 केजी भनेको 2.205 पाउन्ड भयो।
अब मैले यो फङ्सन क्रिएट गरेर मैले एक्जिक्युट गरिदिएँ। अब मेरो फङ्सन क्रिएट भयो। अब यो फङ्सनले काम गरेको छैन चेक गरौँ। Select dbo dot fn kg to pound, मैले यहाँ 1 पास गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ मैले पास गरेँ 1। अब यसले मलाई डेटा चाहिँ दियो 2.205, किनभने 1 टाइम्स 2.205 भनेको 2.205। अब यदि मैले यसलाई 2 पास गरेँ भने यसले मलाई यसको डबल दिनुपर्दछ 4.410। यसरी चाहिँ मैले फङ्सन क्रिएट गर्न सक्छु र युज गर्न सक्छु। फङ्सन एकचोटि क्रिएट गरिसकेपछि यो फङ्सन भन्ने हाम्रो यो यसलाई रिफ्रेस गरेर यो फोल्डरमा रिफ्रेस गरेर स्केलर भ्यालुमा हुन्छ यो, किनभने यसले सिङ्गल डेटा मात्रै रिटर्न गरिरहेको छ। यहाँनिर यसरी बसेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसरी हामीले फङ्सनलाई युज गर्न सक्छौँ सेलेक्ट कमान्डभित्र। सो यसरी हामीले तिनवटा टपिकहरूलाई आज कभर गऱ्यौँ। त्यो तिनवटा टपिकहरू थियो स्टोर प्रोसिजर भनेको के हो, कसरी युज गर्ने, भ्युज र फङ्सनको बारेमा। So that's a wrap up for now. केही क्वेसन्सहरू छ भने आइसपको अफिसियल पेजमा सोध्न सक्नुहुन्छ अथवा युट्युबको कमेन्ट सेक्सनमा गएर पनि, यही भिडियोको कमेन्ट सेक्सनमा गएर पनि सोध्न सक्नुहुन्छ। If you have any other questions, not just about this but any other IT related issues, just ask us and we'll be there to help you. Thank you for now and see you, take care and bye bye.